विश्वको जनसङ्ख्या करिब 7.8 बिलियन पुगिसकेको छ। यसरी हाम्रो पृथ्वीमा निरन्तर मानिसहरूको सङ्ख्या बढिरहेको छ। यसमा पनि कतिपय देशहरूको जनसङ्ख्या एकदमै धेरै रहेको छ भने कतिपय देशहरूको जनसङ्ख्या चाहिँ एकदमै थोरै रहेको छ। विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश चाहिँ चीन हो। के तपाईलाई थाहा छ विश्वका आधाभन्दा बढी मानिसहरूको बसोबास चाहिँ एसिया महादेशमा रहेको छ। त्यसैले एसिया महादेशलाई मानिसहरूको घर पनि भन्ने गरिन्छ। यसरी विशाल जनसङ्ख्या भएको एसिया महादेशमा पनि कतिपय देशहरूको जनसङ्ख्या चाहिँ एकदमै थोरै रहेको छ। आजको भिडियोमा हामी एसिया महादेशका थोरै जनसङ्ख्या भएका 10 देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, माल्दिभ्स। माल्दिभ्स एसिया महादेशमा रहेको एक टापु देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ करिब 300 वर्ग किलोमिटर रहेको छ। माल्दिभ्सको राजधानी माले हो। एसिया महादेशका 10 थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा माल्दिभ्स पहिलो नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 3,80,000 रहेको छ। यो जनसङ्ख्याले माल्दिभ्सलाई एसिया महादेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 2, ब्रुनाई। ब्रुनाई एसिया महादेशमा रहेको एक देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 5765 वर्ग किलोमिटर रहेको छ। ब्रुनाईको राजधानी चाहिँ बन्दर सेरी बेगवाना हो। एसिया महादेशमा रहेका थोरै जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा ब्रुनाई दोस्रो नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 4,59,000 रहेको छ। यो जनसङ्ख्याले ब्रुनाईलाई एसिया महादेशको दोस्रो सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 3, मकाउ। मकाउ एसिया महादेशमा रहेको एक चाइना शासित देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ करिब 115.3 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशमा रहेका 10 थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा मकाउ तेस्रो नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 6,82,000 रहेको छ। यो जनसङ्ख्याले मकाउलाई एसिया महादेशको तेस्रो सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 4, भुटान। भुटान एसिया महादेशमा रहेको एक सानो देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ करिब 38,394 वर्ग किलोमिटर रहेको छ। भुटानको राजधानी थिम्पू हो। एसिया महादेशमा रहेका थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा भुटान चौथो नम्बरमा पर्दछ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 7,60,000 रहेको छ। यो जनसङ्ख्याले भुटानलाई एसिया महादेशको चौथो सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 5, पूर्वी टिमोर। पूर्वी टिमोर एसिया महादेशमा रहेको एक देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ करिब 15,710 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी चाहिँ दिल्ली हो। भौगोलिक रूपमा सानो रहेको यो देशको जनसङ्ख्या पनि थोरै रहेको छ। एसिया महादेशका 10 थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा पूर्वी टिमोर पाँचौँ नम्बरमा पर्दछ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 12 लाख रहेको छ। यो जनसङ्ख्याले पूर्वी टिमोरलाई एसिया महादेशको पाँचौँ सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 6, बहराइन। बहराइन एसिया महादेशमा रहेको छ। यस देशको कुल क्षेत्रफल चाहिँ करिब 765.3 वर्ग किलोमिटर रहेको छ। थोरै क्षेत्रफल भएको बहराइन एउटा टापुमा बसेको देश हो। यस देशको राजधानी चाहिँ मनामा हो। एसिया महादेशमा रहेका थोरै जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा बहराइन छैटौँ नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 17 लाख रहेको छ। यो जनसङ्ख्याले बहराइनलाई एसिया महादेशको छैटौँ सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 7, कतार। कतार एसिया महादेशमा रहेको एक सानो देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 11,437 वर्ग किलोमिटर रहेको छ। कतार भौगोलिक रूपमा सानो भए तापनि विकासका दृष्टिकोणले भने एकदमै अगाडि रहेको छ। कतारको राजधानी चाहिँ दोहा हो। एसिया महादेशमा रहेका थोरै जनसङ्ख्या भएका 10 देशहरूको सूचीमा कतार सातौँ नम्बरमा रहेको छ। कतारको कुल जनसङ्ख्या चाहिँ करिब 21 लाखको हाराहारीमा रहेको छ। यो जनसङ्ख्याले कतारलाई एसिया महादेशको कम जनसङ्ख्या भएका देशहरूको सूचीमा सातौँ नम्बरमा समावेश गर्दछ। नम्बर 7, अर्मेनिया। अर्मेनिया एसिया महादेशमा रहेको छ। यस देशको कुल क्षेत्रफल चाहिँ 29,743 वर्ग किलोमिटर रहेको छ। अर्मेनियाको पूर्वतर्फ अजरबैजान पर्दछ भने पश्चिमतर्फ चाहिँ टर्की रहेको छ। अर्मेनियाको उत्तरतर्फ जर्जिया र दक्षिणतर्फ चाहिँ इरान रहेको छ। यस देशको राजधानी चाहिँ यारेभान हो। अर्मेनिया एसिया महादेशको थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा आठौँ नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ 29,40,000 रहेको छ। यो जनसङ्ख्याले अर्मेनियालाई एसिया महादेशको आठौँ सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 9, मङ्गोलिया। मङ्गोलिया पूर्वी एसियामा रहेको छ। यो देश भूपरिवेष्टित देश पनि हो। यस देशको कुल क्षेत्रफल चाहिँ 15,64,115 वर्ग किलोमिटर रहेको छ। यति विशाल क्षेत्रफलमा फैलिएको मङ्गोलियाको उत्तरतर्फ रुस रहेको छ भने दक्षिण, पूर्व र पश्चिमतर्फ चाहिँ चीन रहेको छ। यस देशको राजधानी चाहिँ उलानबाटर हो।
मङ्गोलिया एसिया महादेशका थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। यस देशको कुल जनसङ्ख्या चाहिँ 29,51,000 रहेको छ। यो जनसङ्ख्याले मङ्गोलियालाई पुरै एसिया महादेशको 9औं सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 10, जर्जिया। जर्जिया एसिया महादेशमा रहेको एक देश हो। यस देशको कुल क्षेत्रफल चाहिँ 69,700 वर्ग किलोमिटर रहेको छ। यस देशको पूर्वतर्फ अजरबैजान पर्दछ भने पश्चिमतर्फ चाहिँ ब्ल्याक सी रहेको छ। यस देशको उत्तरतर्फ रसिया र दक्षिणतर्फ चाहिँ अर्मेनिया र टर्की रहेको छ। जर्जियाको राजधानी चाहिँ त्बिलिसी हो। जर्जिया एसिया महादेशका कम जनसङ्ख्या भएका देशहरूको सूचीमा 10औं नम्बरमा रहेको छ। जर्जियाको जनसङ्ख्या चाहिँ करिब 37 लाखको हाराहारीमा रहेको छ। यो जनसङ्ख्याले जर्जियालाई पुरै एसिया महादेशको 10औं सबैभन्दा थोरै जनसङ्ख्या भएको देश बनाउँदछ। साथी हो, यी थिए एसिया महादेशका 10 सबैभन्दा थोरै जनसङ्ख्या भएका देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।